नमस्कार दर्शकबिन, स्वागत छ खरो प्रश्नमा। म मन्जु कार्की। निर्वाचन सम्पन्न भएको 2 साता बितिसकेको छ, तर सरकार गठनका विषयमा अझै अन्यलता बढ्दै गएको छ। नेपाली कंग्रेसले अध्यादेश निर्वाचन राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी अध्यादेश पारित गर्नुपर्ने र त्यसपछि मात्रै नेतृत्व हस्तान्तरण गर्नुपर्ने अडान राखेको छ भने नेकपा एमाले राष्ट्रिय सभाको गठन र सरकार गठन फरक कुरा भएको भन्दै बताउँदै आएको छ र सरकार गठनका लागि सरकारको नेतृत्व छोड्न आग्रह गर्दै आएको छ। ठूला तीनवटा राजनीतिक पार्टीप्रति यो निर्वाचनपछि जिम्मेवार हुन्छन् भन्ने अपेक्षा सबैले गरेकोमा सुरुवात त्यस्तो देख्न सकिराखेको छैनन्। निर्वाचित जनप्रतिनिधि, त्यो पनि नेपाली कंग्रेसका नवनिर्वाचित जनप्रतिनिधि के भन्छन् यस विषयमा हामी त्यसैमा केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका नेता तथा पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजाल। रिजालज्यूलाई स्वागत छ।
धन्यवाद।
अब थोरै मात्र नेता विजय भए, त्यसमा तपाईँ पनि विजय हुनुभयो, त्यसका लागि शुभकामना पनि छ।
धन्यवाद।
तर यो निर्वाचनपछि सरकार बनिहाल्ने कुरामा चर्चा थियो, चासो थियो, स्वाभाविक अपेक्षा पनि थियो, त्यो हुन सकिराखेको छैन। कंग्रेसले बार्गेनिङ गरेको छ, के का लागि?
कंग्रेसले बार्गेनिङ गरे होइन, संविधानले लेखा छ प्रतिनिधि सभा बनेपछि एउटा कुनै दलको बहुमत भयो भने त्यो दलको संसद दलको नेता प्रधानमन्त्री बन्छ। एउटाभन्दा बढी दल चाहियो भने एउटाभन्दा बढी दलको समर्थन जुटाएर बहुमत जुटाउने प्रधानमन्त्री हुन्छ। प्रतिनिधि सभा बन्नु पर्यो। प्रतिनिधि सभा नबनिकन सरकार बन्न सक्दैन। प्रतिनिधि सभा बनाऊ, सरकार बन्छ भन्ने हो हाम्रो भनाइ।
अहिले एकल संक्रमणीय व्यवस्थाको विषयमा पनि फरक फरक पार्टीका फरक फरक धारणा आइरहेका छन्। संविधानमा भएको कुरा कार्यान्वयन भन्दा हुन सक्थ्यो भन्ने विषयमा पनि छलफल भइराखेको छ।
अनि यो विषयमा पहिले पनि कुरा भयो, प्रतिनिधि सभा बनाउनका लागि राष्ट्रिय सभा चाहिन्छ। एउटा कारणले मात्रै जोडिया छ कि राष्ट्रिय सभा र प्रतिनिधि सभा गरेर संसदमा हरेक पार्टीले कम्तीमा 1/3 महिला प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ। त्यो प्रतिनिधित्व सुनिश्चित गर्नका लागि राष्ट्रिय सभाको परिणाम चाहियो, प्रतिनिधि सभाको प्रत्यक्ष परिणाम आयो, त्यसपछि समानुपातिक कतिजना महिला पठाउनुपर्छ निर्वाचन आयोगले लेखेर पठाउँछ। त्यो नलेख्दासम्म प्रतिनिधि सभा बनेन। प्रतिनिधि सभा बनाउनलाई राष्ट्रिय सभा चाहियो, राष्ट्रिय सभा बन्नका लागि प्रदेश सभा चाहियो। त्यसैले अहिलेको सुल्टो बाटो भनेको प्रदेश सभाको समानुपातिकका लागि पहिले निर्वाचन आयोगले लेखेर पठाउनु पर्यो।
तर उहाँहरूको तर्क के रहेको छ भने समानुपातिक तर्फबाट प्रतिनिधि सभामा महिलाहरूको प्रतिनिधित्व आवश्यक संविधानले भनेअनुसार पुगिसकेपछि संविधान के अरे राष्ट्रिय सभा गठनसँग यो विषय जोडिँदैन, 2/3 मत पुगेपछि सरकार नियुक्त हुन्छ, संसदीय दलको नेता नभए पनि हुन्छ भन्ने तर्क गरिराख्नु भएको छ।
कसरी जोडिँदैन? बुझे हुन मिल्छ, तर प्रतिनिधि सभा चाहियो कि चाहिएन? प्रतिनिधि सभा नभइकन कसरी हुन्छ? प्रतिनिधि सभा
ओलीले नै सम्बन्ध छैन प्रतिनिधि सभा र राष्ट्रिय सभाको भनिराख्नु भएको छ।
ओलीले भनेर ओली के यही त हो, उहाँहरू सर्वसत्तावाद भनेर हामीले भनेकै उहाँलाई जे ठिक लाग्यो त्यही मात्रै हुने। संविधानको व्यवस्था पढ्यो भने त नपढे मान्छे होइन उहाँ। संविधान नमान्ने हो भने मान्दिनँ भने भयो, होइन भने संविधानले प्रतिनिधि सभाको बहुमत प्राप्त दलको नेता या एउटाभन्दा बढी दलको मिलाएर बहुमत हो भने त्यसको नेता, त्यसको समर्थन प्राप्त गर्ने नेता प्रधानमन्त्री बन्छ भनेपछि प्रतिनिधि सभा चाहियो। प्रतिनिधि सभा बन्नलाई राष्ट्रिय सभा चाहियो, राष्ट्रिय सभा बन्नलाई प्रदेश सभा चाहियो। त्यसैले पहिले प्रदेश सभाको समानुपातिक सक्नु पर्यो, त्यसपछि प्रदेश सभा र स्थानीय तहको आफ्नो मतभारबाट राष्ट्रसभा निर्वाचन हुनु पर्यो। राष्ट्रसभामा महिलाको प्रतिनिधित्व हरेक दलको कति हुन्छ त्यो हेरेर अनि निर्वाचन आयोगले लेखेर पठाउँछ कि तपाईँले यति मान्छे पठाउनु पर्यो।
योभन्दा अघि प्रदेश सभाको निर्वाचनपछि मात्रै स्थानीय तहको निर्वाचन हुन्छ भन्ने कानुनी प्रावधानलाई त मानेन नि दलहरूले, अहिले किन मान्ने?
संविधानमा जे लेखा छ त्यही मान्या हो, यो पछि यो भन्ने छैन। एउटा कुरा कहाँ जोडिन्छ भने स्थानीय तहको निर्वाचन र प्रदेश सभाको निर्वाचन एक ठाउँमा जोडिन्छ राष्ट्रसभा बनाउनका लागि। राष्ट्रसभा बनाएपछि प्रतिनिधि सभा बन्छ, लेखा त्यही हो। अब एउटा पार्टीले तर्क गर्यो भन्ने बित्तिकै त्यही तर्क मान्नुपर्छ भने त त्यो चाहिँ सर्वसत्तावाद हो।
होइन, जनता त तीनवटा पार्टीकै तीन थरी तर्क छन्, कसको पत्याउने?
है संविधान पढाउन, संविधान पढाउन तपाईँहरू जस्तो
तिनै होइन, हामीले भनेको कुरा होइन, तिनै पार्टीका नेताहरूले यही टेबलबाट संविधान नै बोकेर आफ्नै तरिकाले व्याख्या गरिराखेका छन्।
होइन, तपाईँले होइन नेताले के भन्यो भन्ने होइन, नेताले भन्यो होइन, संविधान पढौँ, संविधानमा जे लेखा छ त्यही बाटोबाट जाने हो, संविधानभन्दा बाहिर जाने होइन।
कुरा यतिमा मात्रै
त्यसकारण ओलीजीले म थुप्रो मत ल्याएर चुनाव जित्नु भन्यो, त्यो संविधान उहाँले नमानेर उहाँले भनेको कुरा मान्नुपर्छ भन्ने लेखा छ कहीँ? त्यही हो सर्वसत्तावाद भने। संविधानमा जेसुकै लेखा होस्, म धेरै मत ल्याएर चुनाव जितेँ, मैले भने मान्नुपर्छ भन्ने हो भने त्यो सर्वसत्तावाद हो। होइन भने संविधानमा जे लेखा छ त्यही बाटोबाट जाने हो। संविधानले स्पष्ट लेखा छ।
त्यसो कानुनै मान्ने कुरा
र अहिले मात्रै होइन, निर्वाचनभन्दा अगाडि पनि उहाँ के अरे राष्ट्रसभाको विधेयक पठाउने भन्दा अगाडि निर्वाचन आयोगले सरकारलाई, दलहरूलाई भनेको छ राष्ट्रसभा नभइकन प्रतिनिधि सभा बन्दैन, राष्ट्रसभाको विधेयक पास गर्नुहोस् चाँडै, राष्ट्रसभाको ऐन चाहियो, नभए रोकिन्छ। प्रदेशको निर्वाचन केन्द्रको निर्वाचन गर्ने कुरा हो भने प्रदेश चाहियो, अनि राष्ट्रसभा बन्छ, अनि बल्ल के अरे प्रतिनिधि सभा बन्छ, अनि सरकार बन्छ भनेर उही बेला पनि छलफल भए विषय हो।
भनेपछि तपाईँहरू संविधान अनुसार नै हौँ भनिराख्नु पनि भएको छ र यो सरकार अहिले परिवर्तन हुनेवाला छैन राष्ट्रिय सभाको गठनभन्दा अगाडि।
परिवर्तन गर्नलाई त एकदम चाँडो गरे भयो, हामीले नचाहेर त रोकिने होइन नि, त त्यसका लागि प्रतिनिधि सभा चाहियो।
अध्यादेश राष्ट्रपतिले रोकिराख्नु भएको छ, संविधान विपरीत पनि भयो भनिराख्नु भएको छ नि।
राष्ट्रपतिको कुन अधिकार लेखा छ कि राष्ट्रपतिलाई संविधान विपरीत छ छैन भने जाँच्ने संस्था सर्वोच्च अदालत हो। सरकारले पठाएको अध्यादेश प्रमाणित गरेर राष्ट्रपतिले पठाउनु पर्यो। त्यो संविधानसँग बाध्य छ भने सर्वोच्च अदालतमा यसको संवैधानिकता परीक्षण हुनु पर्यो। त्यसरी राष्ट्रपतिजीले पठाउने असंवैधानिक लाग्छ, संविधानसँग बाध्य छ भन्ने लाग्छ भने त्यसको संवैधानिकतालाई परीक्षण गर्नका लागि सर्वोच्च अदालत जाने। संविधानले दिएको बाटो यही हो, योभन्दा अर्को बाटो जाने भने चाहिँ मसँग धेरै भोट आयो, मैले भने सबैले मान्नुपर्छ भन्ने हो भने त्यो चाहिँ लोकतन्त्र होइन, त्यो संविधान होइन। संविधानले दिएको बाटो यही हो।
त्यसो हो भने सर्वोच्च अदालतको कुरा पनि जोडिहाल्नुभयो। प्रहरी प्रकरणमा, दबरा सुलवार प्रकरणमा अदालतको फैसलाप्रति तपाईँहरूले सरकारले गरेको कुरा सर्वोच्च अदालतले एउटा अर्कै पार्टीको उसमा गर्यो भन्ने कुरा पनि त गर्नुभयो नि, आलोचना त गरिराख्नु भयो नि।
अनि हामीले नमान्यौँ कहाँ? हामीले अदालतको फैसला आलोचना गर्न पाइन्छ, सर्वोच्च अदालतको फैसला आलोचना गर्न पाइँदैन? आलोचना गर्न पाइन्छ नि।
अहिले
सर्वोच्च अदालतको फैसला अमान्य गर्न पाइँदैन, आलोचना गर्न पाइन्छ। सर्वोच्च अदालतले त्रुटि गर्यो भन्न पाइन्छ, त्यो लोकतान्त्रिक अधिकार हो। तर सर्वोच्च अदालतको फैसला मान्दिनँ भन्न पाइँदैन।
नियम कानुनकै कुरा गरौँ, सरकारले आचार संहिता जारी भइसकेपछि मन्त्रीमण्डल विस्तार गर्नु पर्दैन भन्ने आचार संहितामा थियो, तर भएन भन्छन्
कहाँ थियो? कहाँ थियो? देखाउनुहोस् न, म हेर्न देखाउनुहोस्, म हेर्न तयार छु, हात जोडेर भन्छु, देखाइदिनुहोस्, देखाइदिनुहोस् यहाँ छ भनेर।
सबैले। होइन, तपाईँकै पार्टीका नेता कार्यकर्ता पनि त्यो भन्छन् कि आचार संहिता विपरीत हो भनेर।
होइन होइन, यो एकदमै त गलत कुरा छ। कुन पार्टीका मान्छेले के भन्छ, कुन पार्टीको युवा सङ्घले के भन्छ, कुन पार्टीको विद्यार्थी सङ्घले के भन्छ भन्ने विषय होइन। संविधानमा, ऐनमा, नियमावलीमा, निर्देशिकामा लेखेको कुरा छ भने त्यसरी लेखाउनु, हेरिराख्नुपर्छ।
चाहिँ अब यो लडाइँ हेरिराख्नुपर्छ जनताले।
जे नियम छ, कानुन छ, त्यसअनुसार जानु पर्यो। राष्ट्रपतिलाई संवैधानिकता जाँच गर्ने थलो राष्ट्रपतिको कार्यालय होइन, राष्ट्रपति संस्था होइन। सरकारले पठाएको अध्यादेश प्रमाणित गरेर पठाउने,
अहिलेको परिस्थिति हेर्ने हो भने मैले त तपाईँलाई दृष्टान्त मात्रै गरिदिएको, राष्ट्रपतिले अध्यादेश पारित गरिराख्नु भएको छैन, एमाले हामी संविधान सम्मत छौँ भनिराखेको छ, कङ्ग्रेसले हामी संविधान सम्मत छौँ भनेर भनिराखेको छ। पत्याउने कसले? आम जनताले त तपाईँहरू जिम्मेवार पार्टी हो भन्छ।
पत्याउने होइन। आम जनताले हामी कसैलाई पत्याउनु परेन, संविधान पल्टाउने, संविधान हेर्ने, अरू अरू बाटै छैन नि।
भनेपछि तपाईँलाई कुन
कुन पार्टीले भन्यो भनेर पत्याउनु पर्छ भने संविधानमा लेखेकै छ। संविधान लेख्यौँ हामीले, संविधान अगाडि छ, संविधानका लागि सहयोग गर्न सक्ने अरू के अरे पढाइराखेका मान्छे होला नि, तिनी अगाडि राखे भयो होइन भने राष्ट्रपतिले अध्यादेश रोक्न कुन आधारबाट मिल्छ? अध्यादेशको संवैधानिकता परीक्षण गर्ने अधिकार राष्ट्रपतिलाई संविधान कुन धाराले दिएको छ? त्यसैले
गर्नुपर्ने के थियो भनिदिनुहोस् न।
राष्ट्रपतिले प्रमाणित गरेर पठाउने, उहाँ त्यो कुरा एमालेलाई लाग्ला, एउटा सामान्य व्यक्तिलाई लाग्ला, कुनै नागरिकलाई लाग्ला, असंवैधानिकको संविधानसँग बाध्य छ भन्ने लाग्छ भने कोर्टमा गएर त्यसलाई कोर्टमा यसको संवैधानिकताको परीक्षण गर्ने।
एमालेहरूको भनाइ के छ भने तपाईँहरू प्रतिनिधि राष्ट्रिय सभामा प्रतिनिधित्व बढीको लोभले गर्दाखेरि सरकारमा टाँसिराख्नु भएको छ भन्ने कुरा छ नि।
अनि बढी कम होइन, परिणामबाट होइन, होइन त्यसो होइन वा
सरकारले पनि 3 जना नियुक्त गर्न पाउँछ भन्ने त्यसको एउटा तर्क समात्नु भएको छ।
होइन एमाले बढी पाउँछ कि काङ्ग्रेसले बढी पाउँछ भन्ने कुरामा आएन। एमाले नियम पालन गर्ने, नियम पालन गर्दा जसले बढी पाउँछ पाउँछ। हामीले बढी पाउने के अरे नियम छ भने हामीले बढी पाउँछौँ, उनले बढी पाउने नियम छ भने उनले बढी पाउँछ।
निर्वाचन भइसकेपछि मुलुक अगाडि बढाउनको लागि अघि अब सहमतिको एउटा प्रयास कसले गर्छ त?
होइन उहाँहरू होइन, एउटा कुरा सुन्नुहोस्, होइन
यी बुँदामा लडेर मात्रै त निकास छैन।
सहमतिको कुरा सहमति होइन, संविधानबाट जाने हो। संविधान एका होइन, संविधान एका होइन होइन यो हुँदैन।
तर यो त मान्न त तयार छैन नि। तपाईँले भनेको कुरा विपक्षी तपाईँको अपोजिटको पार्टीले पनि त स्वीकार गरेको अवस्थामा हो नि।
लोकतन्त्र भने के तिनवटा पार्टी बसेर संविधान फाल्न पाइन्छ? संविधान फाल्ने अधिकार छ
अनि संविधान बनाउने त तिनवटा पार्टी नै बसेर बनाएको हो नि।
बुझे, तर संविधान जे छ यो संविधान नेपालको संविधान हामीले यही राख्ने भनेर बनाएको हौँ। यो संविधान रद्दीको टोकरीमा फाल्न त बनाएको होइन।
70 वर्ष लामो बलिदानीपूर्ण सङ्घर्षबाट बनेको संविधान हो।
त्यसो हो भने 64 सदस्यीय मन्त्रीमण्डल किन विस्तार गरे त?
त्यो त यो संविधानले रोकेको थिएन नि। संविधान पढ्नुहोस् न, म सुन्नुहोस्, होइन होइन दुईटा होइन सुन्नुहोस् न, सुन्नु, होइन होइन होइन
होइन, रोकेको त थियो, सङ्क्रमणकालीन अवस्थामा भनेको थियो, हुन सक्छ, त्यही पोइन्ट समात्नु भयो, पढेको छु मैले। तर यदि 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 संविधान बनाउने नेपाली कांग्रेस संविधान जारी गर्नुको मुख्य श्रेय लिइरहँदा सुरुवात त गर्नु पर्थ्यो नि।
होइन, तपाईँ दुईटा ठाउँमा नउभिनुहोस् क्या, होइन दुईटा ठाउँमा नउभिनुहोस् मन्जुजी। के अरे गर्नु उचित थियो कि थिएन एउटा प्रश्न हो, अनुचित थियो म पनि भन्छु, गैर संवैधानिक थियो कि थिएन भन्दा गैर संवैधानिक थिएन।
थिएन, अनुचित त थियो नि, मान्नुहुन्छ होइन?
64 भने पोलिटिकल्ली इनकरेक्ट हो 64को सरकार बनाउनु, पोलिटिकल्ली इनकरेक्ट हो ओलीजीले के अरे 50 जनाको सरकार बनाउनु, होइन त्यो गलत हो भन्ने कुरा पोलिटिकल जजमेन्टको कुरा हो।
बनाउनु
त्यसले त्यो ठिक लागेन होला, जनताले हामीलाई आज सजाय दियो होला नि। तर संविधानसँग बाज्ने कुरा एउटा हो, के अरे होइन यो दुईटा कुरा छुट्टै
हो। मेरो प्रश्न त्यही थियो कि आफू सम्मत हुँदाखेरि, अनुकूल हुँदाखेरि पोइन्टमा आउने, अनुकूल नहुँदाखेरि या हुँदाखेरिका कुरा अनि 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 बल्ल भित्र गएर केलाउन खोज्ने।
होइन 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 त्यो होइन। संविधानले दिएको अधिकार प्रयोग गरेर सरकार 64 65 66 कतिको बन्यो, त्यो ठिक थियो कि बेठिक थियो भने जनताले आज भोटबाटै टुङ्गो गर्यो होइन।
अर्को प्रसङ्ग जोड्न चाहन्छु।
त्यसैले त्यो संवैधानिकतासँग जोडिया प्रश्न होइन। त्यसै संविधान तिनवटा पार्टी मिलेर व्याख्या गर्ने होइन, संविधान अदालतले व्याख्या गर्ने हो है।
हो,
तिनवटा पार्टीलाई अधिकार छैन, त्यसैले जे संविधानमा छ त्यही बाटोबाट जाउँ।
तिनवटा पार्टीले व्याख्या नगर्ने भए मधेसवादी दलहरूले तपाईँहरू पनि सहमत हुनुहुन्थ्यो संविधान संशोधनका लागि प्रस्ताव लैजान मात्रै कति सङ्घर्ष गर्नु पर्यो?
अनि तपाईँ धेरै चिज पोको पार्नु भएको छ। संविधान संशोधन गर्ने प्रस्ताव संसदबाट बन्छ, संसदलाई संविधान संशोधन गर्ने अधिकार छ।
हो हो, बाहिरै सहमति खोज्ने प्रयास किन भएको थियो?
तर जुन बेलासम्म होइन होइन दुईटा कुरा तपाईँ पहिले सुन्नुहोस्, जे कुरा सबै चिज गुजल चलाएर नहाल्नुहोस् मन्जुजी।
म स्मरण मात्रै गराउन चाहन्छु कि त्यत्रो ठुलो सहमति किन खोज्ने प्रयास गरिएको थियो?
कुरा के भन्दाखेरि संविधान संशोधन गर्नुपर्छ भन्ने हाम्रो धारणा थियो, संविधान संशोधन गराउन सकेनौँ होइन।
होइन, त्यस कारणले म यहाँनिर तपाईँलाई के भनेको भने जोडिन त आउँछ नि नेताज्यू, जस्तो तपाईँले यदि संविधान सम्मत चल्ने हो भने त संसदमा जान्थ्यो कि पास हुन्थ्यो कि फेल हुन्थ्यो?
अनि सुन्नुहोस् होइन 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 एकदमै जोडिएन, होइन होइन एकदम जोडिएन। म यहाँ तपाईँलाई रोक्छु नि, होइन यसमा बहसको कुरै छैन, यसो होइन यसो भने म बोल्दै बोल्दैन। हेर्नुहोस् यसमा के भन्दाखेरि बहसको कुरै छैन। सिधा कुरा के भने संविधान के हो भन्ने कुरा तिनवटा पार्टीले गर्ने होइन, संविधान संशोधन गर्ने कि नगर्ने पार्टीहरूको सहमतिबाट अगाडि जान सक्ने कुरा हो।
हो
संविधान संशोधन गर्ने हामीले सहमति खोज्यौँ, संविधान भएन, संविधान संशोधन भएन, त्यो राजनीतिक सहमति खोज्ने कुरा हो।
हो,
तर संविधानमा के लेखा छ भन्ने व्याख्या गर्ने अधिकार पार्टीहरूलाई छैन, सर्वोच्च अदालतलाई छ।
त्यस कारणले त संविधान संशोधनका लागि त कति सङ्ख्या पुग्यो भने त्यो पास हुनेछ भनेर स्पष्ट तोकिएको छ होइन?
अनि गरे भयो नि त,
अनि तर त्यहाँ के भयो भने तपाईँले भने जस्तो अहिले कि ठिक बाहिर सहमति खोज्ने प्रयास भयो, भित्र लग्ने प्रयास भएन। किन?
भित्र लग्ने प्रयास हो नि होइन होइन होइन।
सहमति यदि खोज्ने होइन, तीन दलले व्याख्या गर्ने होइन भने त्यो कुरा किन हुन सकेन लागु?
तपाईँ त्यसो तपाईँलाई तथ्य बारेमा तपाईँले बिर्सिनु भएछ। संविधान संशोधन गर्ने प्रयत्न गर्यौँ, सकेनौँ, हामीले, विफल भयो। संविधान संशोधन गर्नका लागि राजनीतिक सहमति खोजिन्छ, तर संविधानको व्याख्या गर्न राजनीतिक सहमति खोज्ने होइन।
हो, त्यो
संविधानको व्याख्या गर्ने सर्वोच्च अदालतको अधिकार क्षेत्र हो।
आजको दिनमा दलहरू मात्रै होइन, तपाईँले देखिराख्नु भएको छ कानुनविदहरूले पनि, महान्यायाधिवक्ता भइसकेका व्यक्तिहरूले पनि यही टेबलमा बसेर फरक फरक व्याख्या गर्छन्, एउटै बुँदा टिपेर।
संविधानको फरक व्याख्या गर्न पाइयो, त्यसैले त कसको व्याख्या मान्ने भन्ने प्रश्नमा सिधा उत्तर छ, सर्वोच्च अदालतले व्याख्या गर्ने हो।
हो, यो मुद्दा सर्वोच्च अदालतमा पुग्नु पर्यो,
सर्वोच्च अदालतले व्याख्या गर्ने, बहस गर्न पाइयो। सर्वोच्च अदालतमा यो मुद्दा गयो भने पनि त पक्ष र विपक्षमा वकिलहरूले बहस गर्छन् नि त।
गर्छ
त्यसैले कुन वकिलले के बहस गर्यो भन्ने कुरै भएन, सर्वोच्च अदालतले फैसला गर्ने हो। त्यसैले यो संविधान विपरीत छ, संविधानसँग बाझा छ भन्ने लाग्छ भने राष्ट्रपतिले रोक्ने होइन। राष्ट्रपतिले यसको भार बोक्नु पर्दैन, सरकारले यसको भार बोक्ने हो। यसको गुण दोषको जिम्मा सरकारको हो। यसलाई असंवैधानिक छ भने राष्ट्रपतिले प्रमाणित गरेर पठाउने बित्तिकै गएर मुद्दा हाले भयो, संविधान छ बाजियो, बाजिएको हदसम्म के अरे खारेज गरी पाऊँ भनेर।
भनेपछि अब कसैले मुद्दा हालिदिनु पर्यो अनि सर्वोच्चले फैसला गरिदिनु पर्यो।
होइन होइन, अहिले त मुद्दा हाल्ने बेलै भएको छैन। अहिले त राष्ट्रपतिले प्रमाणित गरेर पठाउनु पर्यो। पहिले राष्ट्रपतिले प्रमाणित गरेर पठाएपछि मात्रै अनि संविधान यसको संवैधानिकता परीक्षण हुन सक्छ।
अब जे भए पनि नेताज्यू, पोलिटिकल सेटलमेन्टको लागि कोही न कोही तपाईँले अघि भने जस्तो सहमति खोज्न सकिन्छ, यसमा पनि त सहमतिको प्रयास गर्न सकिन्छ होला नि।
अहिले त राष्ट्रपतिले पठाउनुपर्छ। होइन होइन, यसमा होइन, यसमा तयार छैन। संविधानमा लेखेका कुरामा सम्झौता हुँदैन, संविधानमा लेखेका कुरामा सम्झौता हुँदैन।
संविधान संशोधनमा त्यो लागू हुने, यहाँ चाहिँ लागू नहुने सहमतिको प्रयास
होइन, यो कुन तर्क? तपाईँको मैले तर्क बुझेन, तपाईँको मैले तर्क बुझेन। संविधान संशोधन गर्न राजनीतिक सहमति खोज्ने हो। संविधानमा के लेखा छ भने व्याख्या गर्नका लागि संविधान संशोधन गर्ने संसदले हो।
हो।
संसदमा दलहरूको सहमतिबाट अगाडि बढिन्छ। संविधानमा लेखेको कुराको व्याख्या के हो सर्वोच्च अदालत बाहेक कसैलाई छैन अधिकार।
भनेपछि
त्यसकारण एकपल्ट म तपाईँलाई कृपया गरेर अनुरोध गर्छु मन्जुजी, एकपल्ट हामी संविधानको व्यवस्थालाई हेरौँ। संविधानको व्यवस्थामा आफ्नो अधिकार क्षेत्र छ।
राष्ट्रपतिको जे होला, प्रधानमन्त्रीको जे होला, के अरे संसदको जे होला, सर्वोच्च अदालतको जे होला, प्रदेशको जे होला, स्थानीय तहको त्यो होला, जे होला, त्यो आफ्नो अधिकार लेखा छ, त्यो अधिकार क्षेत्रभित्र बसेर गर्ने हो। त्यसैले राष्ट्रपतिलाई सरकारले पठाएको अध्यादेश प्रमाणित गर्ने कुरा गर्दिन भन्ने उहाँलाई अधिकार छैन, उहाँले गरेर पठाउने। तर सरकारले पठाएको अध्यादेश संविधानसँग बाजिन्छ भने त्यो बाजिन्छ भन्ने कुरा सर्वोच्चमा परीक्षण गर्न सकिन्छ। त्यहाँ संविधानले देखाएको बाटोबाट हिँड्नु पर्यो, संविधानले देखाएको बाटो हिँड्नु। संविधानको व्याख्या गर्न चाहिँ सम्झौता हुन सक्दैन। संविधानको व्याख्या गर्नलाई दलहरूको बिचको सहमतिबाट व्याख्या हुँदैन।
नियम कानुनकै अलिकति स्मरण गराउन चाहन्छु।
सर्वोच्च
प्रधान न्यायाधीशमाथि महाअभियोगको प्रकरण र प्रहरी एआइजी बढुवाको प्रकरणमा तपाईँहरू संविधान सम्मत छौँ भन्नुभएको थियो, सर्वोच्च अदालतले त्यो कुरालाई विफल पारिदियो। निर्णय त मान्नु पर्यो, मान्नै पर्ने भयो, अघि तपाईँले भनेको पोइन्टमा आउनुपर्ने भयो।
होइन, मैले भने सर्वोच्चले
अनि पार्टीहरूको चल्ने शैली किन यस्तो भन्ने प्रश्न मात्रै हो।
होइन, त्यो अर्को कुरा सुन्नुहोस्। संविधानले लेखेको कुरा सर्वोच्चले व्याख्या गर्छ।
हो,
सर्वोच्चले गरे व्याख्या त्रुटिपूर्ण भयो भन्ने पनि बहस रहन सक्ला, त्यो बहस गर्न पाइयो है।
रहन सक्ला।
तर संविधानले त्रुटिपूर्ण गर्यो, त्यसका सर्वोच्चले त्रुटिपूर्ण व्याख्या गर्यो, त्यसका यो व्याख्या मान्दिनँ भन्नु पाइँदैन।
अब निर्वाचनपछि
त्यसकारण अब यो संविधानलाई भत्काउने काम नगरौँ।
हो,
एमाले धेरै पटक भन्यो यो संविधान सबैभन्दा हाम्रो लागि प्रिय दस्तावेज छ भनेर। प्रिय दस्तावेज छ भने यो संविधानले लेखेको कुराबाट अगाडि बढो, सबै चिजको समाधान ती छ। हामीले सरकार रोक्न सक्दैनौँ, तर सरकार बन्ने बिन्दुसम्म त जान तयार हुनु पर्यो।
तपाईँहरू पनि
सरकार बन्ने बिन्दु भने प्रतिनिधि सभाको गठन हो।
तपाईँको ठाउँमा एमालेको प्रतिनिधि भए पनि म यसरी नै प्रश्न सोध्थेँ। तर म तपाईँलाई के सोध्न चाहन्छु भने, म तपाईँलाई के अर्को प्रश्न गर्न चाहेँ भने, संविधान सम्बद्ध र नियम कानुनको कुरा गर्ने हो भने निर्वाचन तपाईँहरूको पार्टीको नेतृत्वको सरकारमा सम्पन्न भइरहँदा 3 लाख सुरक्षाकर्मी खटिएको यो निर्वाचनमा गृहमन्त्री हुन आवश्यक थियो कि थिएन?
बुझे मिल्छ, तपाईँहरूको ठाउँ त्यही हो।
भएका मन्त्रीलाई बिना विभागीय बनाएर फेरि मन्त्रालय मन्त्रीविहीन अवस्थामा हामीले निर्वाचन सम्पन्न गर्यौँ, त्यहाँ चाहिँ नियम कानुन लागू हुँदैन?
होइन, कसरी त्यहाँ के नियम सरकारमा गृह मन्त्रालय माओवादीलाई नै दिइराख्नुपर्छ भनेर लेखाएको थियो?
माओवादीलाई दिनुपर्छ भन्ने होइन, त कङ्ग्रेसबाटै भए पनि त गृहमन्त्री हुनुपर्थ्यो नि भनाइ हो।
होइन, तपाईँले भनेको होइन। त्यसैले सरकारले आज निर्वाचन तलमाथि भएको कसको जिम्मा हुन्थ्यो? आज निर्वाचन तलमाथि भएको भए कम्युनिस्ट गठबन्धनको त सरकार थिएन, कम्युनिस्ट गठबन्धनको जिम्मा हुन्न थियो। यो निर्वाचन तलमाथि हुँदाखेरिको जिम्मेवारी प्रधानमन्त्रीले बोक्नु पर्थ्यो। प्रधानमन्त्रीले जिम्मेवारी पुरा गर्नका लागि होइन, प्रधानमन्त्रीले जिम्मेवारी पुरा गर्नका लागि उपयुक्त के देख्नु भन्दाखेरि माओवादीको मन्त्री होइन अर्को कुनै मन्त्रीलाई गृहको जिम्मेवारी दिएपछि मात्रै हुनसक्छ भन्ने भयो।
सुरक्षा संवेदनशीलताले तपाईँहरूले आफै राख्नुभयो, त्यो विश्वास रहेन।
त्यस अनुसार गर्नुभयो, निर्वाचन सम्पन्न भयो। यो कामले नै प्रमाणित गर्यो नि त। उहाँले निर्वाचन गराउनका लागि उहाँलाई के अरे माओवादी जसले के अरे सरकार पनि छोडाएको छ, सरकार पनि छोडाएको छैन, त्यो ठाउँमा बसेको ठाउँको मान्छेबाट निर्वाचन हुने कुरामा ढुक्क हुन सकिँदैन। त्यसैले ढुक्क हुने खालको गृहमन्त्री चाहिन्छ भनेर उहाँले आफै नै गृह मन्त्रालय लिएर बस्नुभयो, निर्वाचन गर्नुभयो, निर्वाचन भयो। निर्वाचन आज धाँधली हो त एमाले भनेको छैन नि, भनेको छैन। माओवादीले धाँधली भयो भनेको छैन।
तर गाउँमा जनतालाई खर्च छ कि थाहा छ कि कति खर्च भयो, कति धाँधली भयो कि भएन भन्ने कुरा त उठेको छ नि।
होइन, ठिकै छ त।
नेपालको इतिहासमा कुन निर्वाचनमाथि चाहिँ नियम विपरीत गयो भनेर कारबाही भएको छ?
होइन, यसरी सुन्नुहोस्, गोस्वारा टिप्पणी नगरौँ कि ठ्याक्क औँलो राखेर भनौँ न, कुन ठाउँ धाँधली भयो, कसले बढी खर्च गर्यो, कसले सीमाभन्दा बढी खर्च गर्यो, त्यसरी गर्नु। तपाईँहरू पत्रकारको धर्म हो पत्ता तपाईँहरू पत्ता
तपाईँलाई म प्रश्न सोधौँ, तपाईँ जस्ता सबै नेताहरूले भन्नुहुन्छ कि देशमा बाहिर चलखेल छ भने तपाईँहरू ठ्याक्कै औला राखेर भनिदिनुहोस् न, मैले त सकिनँ, तपाईँहरू भनिदिने गर्नुहोस् न कुन देशको कुन नेताको कुन सङ्गठनको भूमिका छ नेपालमाथि खेलबाड गर्न भन्नलाई।
मलाई थाहा छैन, मलाई थाहा छैन, तपाईँलाई थाहा, तपाईँलाई थाहा होला नि, तपाईँहरूले भन्नुहोस् न।
करप्सन भयो भन्नुहुन्छ, तपाईँ भनिदिनुहोस् न कुन नेताले करप्सन गरेन।
खोजमूलक पत्रकारिता गर्नुहोस्, तपाईँहरूले बाहिर ल्याउनुहोस्, हाम्रो पनि आँखा खोल्नुहोस्, होइन, हाम्रो पनि आँखा खोल्नुहोस्।
हो,
तपाईँ पत्रकारिताको एउटा धर्म त्यो हो नि त।
थाहा भएका जति त सबै कानुनको दायरा आएका छन् कि।
तपाईँहरूले खालि हामीलाई बोलाएर मात्रै हुने होइन कि तपाईँहरूले खोजमूलक पत्रकारिता गरेर पनि निकाले भयो यो सङ्गठन, यो देशको यो सङ्गठन, बुझ्यो, यो देशको होइन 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 दुईवटा कुरा।
हामी चौथो अङ्ग हौँ, हामीभन्दा अगाडि 3वटा अङ्ग छ जसले खोज्ने काम गर्छ, कानुनीको दायरामा लिन्छ र सजाय दिन्छ, होइन? हामी त त्यसमा र बस्नुपर्छ नि।
तपाईँले मलाई गोस्वारा टिप्पणी गर्न लाउनु कि म गोस्वारा टिप्पणी गर्दैन। कुन देशको कुन संस्थाको चलखेल छ तपाईँले निकाल्नुहोस्, जानकारी दिनुहोस्।
भनेपछि तपाईँ मुलुकमा करप्सन हुँदैन भन्ने मान्नुहुन्छ?
मैले त्यो भनेको छैन, मैले त्यो भने होइन, औँला देखाएरै गर्नुपर्छ।
हुन्छ भने औला नै देखाएर सबैले देखाउन सक्ने भए त
अख्तियार बन्यो त्यसै कारणले हो। विभिन्न के अरे करप्सनलाई रोक्ने निकायहरू छन्, विभागीय कारवाही हुने सबभन्दा सुरुवातदेखि लिएर विभिन्न निकाय छन्, त्यसलाई रोक्ने पनि निकाय छ, भइसकेपछिको लागि के सजाय गर्ने निकाय पनि छ। करप्सन भएको कुरा औँला देखाएरै हुन्छ। गोस्वारा टिप्पणी गरेर यहाँ उभिएर ए सबै यी सबै भ्रष्टाचारी हुन् भनेर त हुन्न नि, फल्नाले यो कुरामा यसरी भ्रष्टाचार गर्यो भनेर अगाडि बढ्ने हो, गर्ने तरिका नै त्यही हो।
जसो निर्वाचनमा धाँधली भयो भनेर पुनः मतदानको मागसम्म उठेका छन्, त्यहाँ समेत औला देखाउन सकिँदैन नि, होइन?
ठिकै छ, गरे भने त्यसको पनि छानबिन गर्ने तरिका छ। तपाईँ र मैले यहाँ छलफल गरेर पुनः मतदान माग गरेको ठाउँमा पुनः मतदान हुनुपर्छ कि पर्दैन भनेर तपाईँ र मैले निर्णय गर्ने होइन। त्यसको पनि संविधानले, ऐनले, कानुनले, निर्देशिकाले व्यवस्था गरेको छ, त्यही अनुसारको प्रक्रिया अगाडि बढाएको छ।
बाँकी प्रसङ्ग विश्रामपछि जोडौँला। हामी खरो प्रश्नमा छौँ। नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालसँग कुराकानी गरिरहेका छौँ। छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। हामी खरो प्रश्नमा छौँ र नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालसँग कुराकानी गरिरहेका छौँ। रिजालज्यू, यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
अब यी कुरा त छँदैछन्, तपाईँ जति गरे पनि तपाईँहरू पनि संविधान सम्मत हौ भन्छन्, एमालेहरू पनि संविधान सम्मत हौ भन्छन्, होइन?
तर एउटा कुरा मेरो तपाईँलाई यति मैले भन्नु होइन, होइन, अरू मलाई अरू कुरा मतलब होइन।
तर होइन, तपाईँको भनेको पनि माथि के व्याख्या गर्ने।
पहिलो एउटा चिज कसले चाहिँ उभ्याउन सक्छ यो आर्गुमेन्ट कि राष्ट्रपतिलाई कुनै पनि अध्यादेशको संवैधानिकता परीक्षण गर्ने अधिकार छ भनेर संविधानको कुन ठाउँबाट देखाउँछ? कुन संविधानको ज्ञाताले भन्छ कि राष्ट्रपति भन्ने संस्था अध्यादेशको संवैधानिकता परीक्षण गर्ने संस्था हो भने? होइन नि, अदालतले गर्छ संवैधानिकता।
रुक्माङ्गद कटवाल प्रकरणमा किन त्यस्तो भएको थियो त?
राष्ट्रपति के
त्यसो भए सरकारले गरेको निर्णय किन उल्टिन पुग्यो, किन त्यहाँबाट पारित हुन सकेन?
होइन, फेरि तपाईँले के संवैधानिकताको प्रश्न उठाएको थियो नि त्यहाँ, संवैधानिक त्यहाँ के भन्दाखेरि उसलाई प्रमुखलाई हटाउने नहटाउने कुरामा गयो, अनि त्यो बापत अध्यादेश रोक्यो अहिले तपाईँ होइन, सुन्नुहोस्, अध्यादेश रोक्यो, तपाईँहरू जे पनि कुरा, जे कुरा दुईटा थरी तर्क आयो भने जुन कुरा जहाँ लगेर राख्दै पनि भयो भने जस्तो कुरा नगर्छ होइन, त्यसरी होइन, हरेक चिजलाई के भने ठ्याक्क जे घटना भयो त्यो घटना विषयमा संविधान कहाँ छ, कानुन कहाँ छ, राजनीति कहाँ छ, मोरल क्वेसन कहाँ छ, लिगल क्वेसन कहाँ छ, यी सबै गर्न पाइयो।
त्यो राष्ट्रपतिले त्यो अधिकार पनि छ त नेपालमा, हटाउने नहटाउने भन्ने अध्यादेशै होइन कि नेपालको राष्ट्रपतिलाई होइन, मैले जहाँ लगेको होइन, राष्ट्रपति नेपालको राष्ट्रपतीय पद्धति र प्रकरणमा मात्रै जोडेको।
तर तपाईँले के ए दुईटा पार्टीको दुईटा होइन, बुझ होइन, त त्यो सब जोडेर भन्नुहोस् न त, तपाईँले भन्नुहोस् कसरी दुईटा प्रकरण एउटै हो भन्नुहोस् न होइन, त्यही त कसरी एउटै हो त होइन त,
अच्छा नेताज्यू, अलिकति स्मरण गराउन पनि त पाइयो नि, अलिकति स्मरण गराउन पनि त पाइयो नि, होइन? होइन, यो अध्यादेशको प्रकरण हो, त्यो नियुक्तिको प्रकरण हो, तर राष्ट्रपतिको अधिकारको कुरा गर्ने हो भने त त्यति बेला तपाईँहरूले किन आवाज उठाउनु भएन?
होइन नियुक्ति बुझे सुन्नु, नियुक्तिको कुरा थियो, यो थियो, दुईटा पार्टी मिलेन, दुईटा पार्टी नमिल्ने कुरा सबै एकै ठाउँमा राखेर त्यो बेला मिल्नु भएन, अहिले किन मिल्नुहुन्छ भनेर प्रश्न गर्न पाइएन कि त्यसको संवैधानिक आधार के हो, कानुनी आधार के हो, यसको संवैधानिक आधार के हो, कानुनी आधार के हो, त्यसरी बहस गऱ्यो भने उचित हुन्छ।
अरूले त उठाएको थियो नि, होइन? तपाईँलाई म
दुईटा पार्टीका सुन्नुहोस्, तपाईँलाई म आउँछु, तपाईँहरूको पनि जिम्मेवार हो। दुईटा पार्टीका विचार फरक भयो भने ठिक कुरा चाहिँ के हो भने तपाईँहरूले पनि आफूले पोजिसन लिनुपर्छ। पत्रकारिता त्यो हो नि त, गर्नुहोस् न, हाम्रो पोजिसन ठिक छ कि एमाले पोजिसन ठिक छ कि अरूको पोजिसन ठिक छ भनेर
हामी त विषय उठाइदिने ठाउँमा मात्रै छौँ, जज गर्ने ठाउँमा छैनौँ।
उठाइदिने मात्रै होइन, होइन होइन जज होइन, न न होइन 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 त्यो होइन।
हामीले तपाईँहरू राम्रो भनेर घोषणा गर्न मिल्दैन नि, होइन?
त्यसो भने म तपाईँलाई क्षमा गर्नु होला, मैले भन्छु पत्रकारिताले हेर्नुहोस् गर्छ पत्रकारिता, होइन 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 लोकतान्त्रिक होइन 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 लोकतान्त्रिक मुलुकमा
पत्रकारले जज गर्दैन, फैसला गर्न त मिल्दैन नि को सही को गलत भनेर। त्यो त तपाईँ बुझ्नु, सञ्चार मन्त्री तपाईँ पनि भइसक्नु भएको छ, पत्रकारले फैसला गर्न पाउँदैन नि नेताज्यू।
होइन फैसला गर्ने भने होइन, लोकतान्त्रिक मुलुकमा यो बोल्न दिनुहुन्छ, बोल्न दिनुहुन्छ?
जज गर्ने भनेकै घोषणा गर्ने हो नि, होइन? भोलि नै राख्नु भएको छ।
तपाईँ बिचमा बोलिरहनु भएको छ, मलाई यसमा जवाफ दिनुहोस् न। तपाईँको पेसाबाट यहाँसम्म पनि हुन्छ लोकतान्त्रिक मुलुकमा कि के अरे माउन्टेन टेलिभिजनले काठमाडौँको, मोरङको, फल्ना ठाउँको यो उम्मेदवार राम्रो छ, यसलाई समर्थन गर्छ भन्नुसम्म पाउनुहुन्छ। यस कारणले त्यो लोकतन्त्र हो। दुनियाँमा लोकतान्त्रिक मुलुकमा एडिटोरियल लेखिन्छ, यो एडिटोरियल लेखिन्छ, यो
तपाईँलाई म भनौँ, नेपालको पत्रकारिताको वास्तविकता हेर्ने हो भने अधिकांश पत्रकारहरू नेताहरूले पकेट सँगसँगै लगेर हिँडेको अवस्थामा यदि यतिकै त ब्लेमिङ हुन्छ कि कुन पार्टीले कसको पक्षमा।
त्यस्तो छैन। होइन होइन
तपाईँकै पार्टीका एकजना जिम्मेवार नेताले, उप प्रधानमन्त्री भइसक्नु भएको नेताले जित्ने बित्तिकै एउटा मिडियालाई ठाउँको ठाउँ हप्काउनु भयो कि तपाईँहरूले मेरो बारेमा नेगेटिभ लेख्नुभयो, तपाईँलाई म दिन्न भन्ने कुरा गर्नुभयो।
तपाईँ नेगेटिभ लेखा होइन, नेगेटिभ लेखाएको कुरा त भन्नु पाएँ। तपाईँ एकछिनलाई भन्नुहोस्, माउन्टेन टेलिभिजनले मलाई भन्नु दिनुहोस्
अदालतको फैसला पोजिटिभै पोजिटिभ हुने र एउटा नेताको बारेमा पोजिटिभै पोजिटिभ लेख्ने भन्ने कुरा नि हुन्छ?
तपाईँ, तर म तर्क गर्नेमा गयौँ कि तपाईँले मलाई एउटा कुरा उठाउनु काठमाडौँको बारेमा, त्यो कुरा जवाब दिनु भएन। त्यो जवाब दिनुहुन्छ भने म जवाब दिने भएँ, होइन भने थप अरूको विषय प्रवेश गराउनुहोस्, होइन भने काठमाडौँ बारेमा म जवाब दिउँ नि त। अधिकार के रहन्छ, एउटा पत्रिकालाई फल्ना नेता ठिक छैन हाम्रो जजमेन्ट हो, संस्थालाई यसलाई होइन फल्नालाई भोट दिनुहोस् भनेर इन्डोर्स गर्नु पनि पाइन्छ। तर नेताले पनि तपाईँले मलाई सहयोग गर्नुभएको त थिएन नि, तपाईँले मलाई इन्डोर्स गर्नु त भएको थिएन नि भन्न पाइन्छ। अमेरिकामा प्रायः जसो सबै पत्रिकाले राष्ट्रपतिको चुनावको बेला राष्ट्रपतिको एउटा उम्मेदवारलाई इन्डोर्स गर्छन्, एउटा उम्मेदवारलाई इन्डोर्स गर्छन्। तपाईँले मलाई इन्डोर्स गर्नुभएको थिएन नि भनेर जवाफ गर्न पाइन्छ नि। त्यसैले त्यो अधिकार आफ्नो ठाउँमा, त्यस बापतमा सजाय गर्न पाइँदैन। त्यस बापतमा सरकारमा बसेर त्यो इन्डिपेन्डेन्ट टेलिभिजनलाई के अरे दुःख दिन पाइँदैन, त्यसलाई जबरजस्ती के भन्दाखेरि दुःख दिने काम गर्न पाइँदैन। त्यो एउटा कुरा हो। त्यसैले के भन्दाखेरि पाइँदैन, तपाईँ भन्नु पाएन कि तपाईँसँग म फेरि पुरानो मैले गरेको पुरानो कुरामा जान्छु। मैले तपाईँ होइन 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 मैले फेरि एउटा कुरा यति होइन, एउटा कुरा त भन्न दिनुहोस्।
तपाईँले शुभेच्छा राख्नुभयो, तपाईँले पत्रकारिताको दायरा फराकिलो देखाइदिनु भयो, त्यसका लागि धन्यवाद। तर म तपाईँलाई के
त्यसैले मैले तपाईँसँग सुरुमा उठेको कुरा तपाईँहरू मेरो कहाँबाट हो भने यो विषयमा संवैधानिक छ छैन, काङ्ग्रेसको कुरा एमालेको कुरा बाज्यो भनेपछि कुन कुरा संविधान अनुसार छ, कुन कुरा संविधान अनुसार छैन भन्ने कुरा भन्न तपाईँले मिल्छ। तपाईँ फैसला गर्ने होइन, तपाईँले भन्न मिल्छ, त्यो गर्नुभयो भने सेवा नै हुन्छ भन्न खोजेको मैले।
नेताज्यू, मैले तपाईँलाई के भनेको थिएँ भने होइन, तपाईँलाई फेरि म के सम्झाउन चाहँ भने तपाईँको ठाउँमा अर्को पार्टीको प्रतिनिधि बसे पनि मैले जनतालाई, तपाईँहरू स्पष्ट हुनुहुन्न, जनता अन्यलमा छन् कि को सही को गलत, सबै जनताका तपाईँहरूले संविधान पुर्याउनु भएको छैन।
त्यसैले त मद्दत गर्नुहोस् न, मद्दत गर्नुहोस् न। तपाईँले व्यक्तिगत रूपमा मन्जुजी माउन्टेन टेलिभिजनले मद्दत गर्नुहोस्, व्यक्तिगत रूपमा मन्जुजी मद्दत गर्नुहोस्। के कुरा चाहिँ ठिक हो यसमा? संविधान ऐन राख्दाखेरि
मद्दतै गर्ने हो भने तपाईँलाई सजिलो उपाय दिन्छु। सरकारको नेतृत्वमा नेपाली कांग्रेस छ, नेपाली कांग्रेसको नेतृत्वमा संविधान जारी भएको हो, सबैको घर घरसम्म संविधान पुर्याउने व्यवस्था गरिदिनुहोस् न। मस्यौदामा त्यत्रो खर्च भयो, संविधान पढ्न पाएको छैन आम जनताले।
तपाईँ यो कुनै तुक एउटा चिज छ, तपाईँले जुन विषय मैले
तपाईँ भर्खरै गाउँबाट फर्कनु आएको भएको छ। नाइँ, हाम्रोभन्दा बढी संस्थागत तपाईँहरू सहयोग गर्न सक्नुहुन्छ नि।
होइन, तपाईँले उठाउनु भएको कुरा के, तपाईँलाई मैले भने कसको कुरा चाहिँ संविधान सम्मत छ भनेर तपाईँ
हो, त्यस कारणले त आम जनता स्पष्ट हुन्, सबैलाई संविधान पढ्ने वातावरण गरौँ न।
होइन बोल्न पाइएला नि यसमा होइन। काङ्ग्रेसले भनेको कुरा संविधान अनुसार छ कि एमाले भनेको कुरा संविधान अनुसार छ, तपाईँहरूले पोजिसन लिए भयो, तपाईँहरूले विश्लेषण गरे भयो होइन। त्यो गर्ने भन्ने बित्तिकै तपाईँले के हरेकको घरमा संविधान पुर्याइदिनुहोस् भन्दाखेरि के कुरा गर्नुभएको थियो? कहाँ जोडियो यो दुईवटा कुरा? कहाँ जोडियो दुईवटा कुरा? तपाईँहरू चौथो अङ्ग भन्नेले इन्डिपेन्डेन्टली पोजिसन लिनुहोस् न त। तपाईँ अर्को पार्टीले यो भनेको तपाईँ यो भन्नुहुन्छ भन्दैन भने संविधानमा यो लेखाएको छ, तपाईँ संविधानमा लेखाभन्दा बाहिर किन जानुहुन्छ भनेर मलाई भन्नुहोस् न।
मानौ मैले तपाईँहरू सही नै हो भनेर अहिले,
त्यो बेला मलाई जवाफ दिनु पर्ला नि त। तपाईँले अर्को पार्टीले यो भनेको छ भन्नु त्यसको जवाफ भएन। मैले भनिरहेको छु संविधानमा लेखेको कुरामा जाउँ, मैले भनेको कुरा संविधानमा लेखेको होइन भने तपाईँले यसकारण तपाईँले भनेको कुरा संविधानमा लेखाएको छैन भन्न पाइयो। त्यसरी तर्क, त्यसरी छलफल गर्न मिल्यो भने मैले
त्यस कारणले मेरो प्रश्न थियो कि यो लडाईँ जनताले कहिलेसम्म हेर्ने भन्ने प्रश्न थियो मेरो।
होइन। यो त हामी संविधान लेखाएको छौँ, संविधान मान्छौँ, संविधान अनुसार जानुपर्छ। हाम्रो लडाइँ होइन। सरकार चाँडै चाहिनेले संविधान अनुसार देशलाई अगाडि बढ्न दिनु पर्यो, सरकार चाँडै बनिहाल्छ।
भित्री भित्री रूपमा माओवादी अध्यक्षलाई पनि सरकारको प्रमुखको नेतृत्वका लागि तपाईँहरूले अफर गर्नुभएको कुरा पनि छ।
हामीले भनेको छैन, तर भन्न किन गाह्रो भयो? भन्न नपाइने भन्ने लेखाएको छ। भनेको छैनौँ, नभनौला पनि, तर भन्न पाइँदैन भन्ने कहाँ लेखाएको छ? ओलीजीले भन्नुभएको छ त्यस कारण भन्नु पाइँदैन भन्ने हो क्या? त्यो त होइन नि। भन्न पाइन्छ, भन्न पाइन्छ, तर भनेको छैनौँ।
मोरालिटी
मोरालिटीको कुरा होइन यसमा। के उहाँलाई तिनवटा पार्टी बेग्ला बेग्लै चिन्हमा चुनाव लडे नि होइन। अरू पार्टी जस्तो हामीले बाबुरामजीलाई सहयोग गऱ्यौँ, बाबुरामजी देब्रे आँखा चिन्ह थियो होइन। बाबुरामजीले भोलि को प्रधानमन्त्री बन्ने भन्ने कुरामा फल्नालाई मात्रै समर्थन गर्न पाइन्छ भने होइन। त्यसैले हामीले जानेको उहाँहरू चुनाव लड्नका लागि गठबन्धन बनाएर चुनाव लड्नु हो, हामीलाई गाह्रै पर्यो, हामी कम सिट ल्यायौँ। एमाले राम्रो हाराहारीको भोट हुँदा पनि हाम्रो एमाले भन्दा निकै कम सिट आयो। त्यो चरणका लागि उहाँहरूको गठबन्धन भयो। त्योभन्दा अगाडि एउटै पार्टी बनाउने नबनाउने उहाँहरूको जिम्मा।
अनि भन्नुभएको छैन भने पनि अनुचित होइन भन्ने तपाईँको कुरा रह्यो।
सुन्नुहोस्, अनुचित होइन। उहाँहरू एउटा पार्टी बनाउनुहुन्छ भने हाम्रो कुरा सुन्नै परेन। उहाँहरू एउटा पार्टी बनाउने हो, उहाँहरू गठबन्धन होइन, सुन्नुहोस् न, होइन उहाँहरू गठबन्धनको सरकार बनाउने हो अथवा एउटै पार्टी बनाउने हो भने हामीले भनेर त केही भएन नि।
भने सम्भावना तपाईँहरूले ओपन राख्नु भएको छ।
हामीले रुएर हामीले कराएर पनि केही हुँदैन। तर हामीले स्वाभाविक रूपमा आजको दिनमा कुनै एउटा पार्टीको बहुमत छैन, हुँदैन। पहिले प्रतिनिधि सभा बनिसकेका दिनमा पनि कुनै एउटा पार्टीको बहुमत हुन्न होइन।
गठबन्धनको त भयो भन्ने कुरा छैन हैन?
गठबन्धन उभियोसँगै गठबन्धन उभियो भने त हामीले च्याउनै परेन सरकारमा। तर अलग अलग पार्टीमा कसैको बहुमत छैन, अलग अलग पार्टीमा बहुमत नभएपछि सरकार बनाउनलाई
तपाईँलाई गठबन्धनमा भएका पार्टी एकीकरण हुन्छन् भन्ने विश्वास छैन।
होइन हुन सक्छ, मलाई थाहा छैन नि, जानकारी नै छैन। उनले गठबन्धनलाई एउटा पार्टी बनाए अथवा गठबन्धन कम्युनिस्ट गठबन्धन कायम राखेर बस्यो भने हामीले सत्तातर्फ च्याउनै परेन नि। हामीले फकाएर के भयो, हामीले अफर गरेर के भयो, गरेका छैनौँ। गऱ्यौँ भने पनि त्यसको अर्थ के भयो, के अर्थ भएन नि।
होइन, उहाँहरू एक ठाउँमा बस्नु भएन, उहाँहरू एउटा पार्टी बनाउनु भएन, गठबन्धनको सरकार बनाउनुपर्छ भन्ने ठाउँमा उभिनु भएन, अलग अलग पार्टीका रूपमा उभिनु भने पहिलो हुने पार्टी, दोस्रो हुने पार्टी, तेस्रो हुने पार्टीले कुन तरिकाले सरकार बनाउन सकिन्छ त्यो त कुरा गर्न मिल्ने कुरा हो। आजको दिनमा हामीलाई के लाग्छ भने उहाँहरू एक ठाउँमा बस्नुहोस्, एउटै पार्टी बनाउनुहोस्, सरकार बनाउनुहोस्, मिलेर चुनाव लड्नु भएको थियो, सरकार पनि मिलेर बनाउनुहोस्। हामीतिर ध्यानै दिनु परेन, हामी विपक्षको भूमिकाको लागि तयार भएर बसेका छौँ। अब उहाँहरू नै बस्नु भएन सँगै भने, ए उहाँहरू त बस्नु भएन सँगै भने हामी तमासा हेर्ने।
विपक्षी र पक्षी हुनका लागि त सरकार गठन हुनु पर्यो नयाँ, होइन?
त्यसैले हामीले कसलाई, ओलीजीलाई हामीले अफर गऱ्यौँ कि प्रचण्डजीलाई अफर गऱ्यौँ कि या भोलि गरौँला कि भन्ने बहसको विषय भएन। उहाँहरू एक ठाउँमा बस्दासम्म कसैले सत्ताको लागि च्याउनै पर्दैन, हामी विपक्षमा बस्न तयार छौँ। अब उहाँहरू मिल्नु भएन भने ए ओलीजी र प्रचण्डजी मिल्नु भएन, त्यस कारण अब नेपालमा सरकारै नबनाउने भन्ने त हुनु होला नि।
हुन त तपाईँले त्यो कुर्सीबाट आफ्नो तर्कको भूमिका धर्म पुरापुर निभाउनु भयो।
सरकार त बन्नु पऱ्यो नि त
अलिकति सकारात्मक कुरातर्फ जोड्न चाहौँ। जुन मत तपाईँहरूलाई जनताले दिएका छन् यही मतबाट तपाईँले जिते लगत्तै आफ्नो क्षेत्रमा गएर भन्नु पनि भयो होला, धन्यवाद ज्ञापन गर्नुभयो, भन्नुभयो, प्रतिबद्धता जनाउनु भयो। अब सरकारमा नरहे पनि सांसदको भूमिकामा तपाईँका पार्टीका निर्वाचित र समानुपातिकमा जति पनि सङ्ख्या पुग्छ, के हुन्छ भूमिका?
होइन? हामी जे भूमिका हामीलाई अहिले सरसर्ती हेर्दा हाम्रो भूमिका विपक्षको हो।
हो,
उहाँहरू एउटा पार्टी बनाउँछु भनेर गठबन्धनमा चुनाव लड्नुभयो, उहाँहरूले एउटा पार्टी बनाए, झन्डै दुई तिहाईको मत भएको पार्टीको सरकार बन्छ, एउटा मात्रै होइन, प्रदेश प्रायः सबै प्रदेशमा सरकार बन्छ। त्यसमा सरकारको काम उहाँहरूले गर्ने हो, विपक्षको काम हामीले गर्ने हो। अब त्यो ठाउँमा उहाँहरू पुग्नु भएन भने त्यसपछि अरू धेरै सम्भावनाहरू खुल्छन्। त्यो ठाउँ पुग्ने नपुग्ने उहाँहरूको कुरा, उहाँहरू त्यहाँ पुग्दासम्म त हामीले रोएर पनि भएन, कराएर पनि भएन, फकाएर पनि भएन। त्यो हामीलाई त जनता, हामीलाई त सिधा उहाँहरू मिलेर बस्दासम्म हाम्रो भूमिका विपक्षमा बसेर के उत्तरदायी विपक्षको रूपमा काम गर्नु पर्यो, त्यो गर्छ हामी। आजको दिनमा मलाई सोध्नुहुन्छ के देखिरहेको छु मेरो भूमिका, मैले विपक्षको एउटा बलियो आवाज उठाउने, जनताको पक्षमा आवाज उठाउने, सरकारलाई तथा तलमाथि गर्न नदिने सांसदको भूमिका 5 वर्ष निभाउँछु भनेर मैले मानसिक रूपमा आफूलाई तयार गरेको छु।
मत परिणाम हेरेपछि तपाईँका पार्टीका नेताहरूले पार्टीको नेतृत्व परिवर्तन गर्ने सम्मका कुराहरू पनि उठाएका छन्, यो जायज हो?
जसले उठाएछन् उनीहरूसँग सोध्नुहोस्, उठाउनेले उठाउनु मिल्दैन भन्ने होइन, उठाउनु मिल्यो नि, तर नेतृत्व परिवर्तन गर्ने पनि हाम्रो विधानले बनाएको बाटो छ, त्यही बाटोमा हिँड्ने भयो होइन। त्यहाँ मलाई चाहिँ
त्यो सम्भावना पनि रहन्छ यदि विधानमा छ।
अब मलाई त्यो त ध्यान छैन। मलाई ध्यान के छ भने हाम्रो पार्टी आजको दिनमा कठिनाइमा छ, पार्टीको भूमिका नेपालको राजनीतिमा अलिकति सङ्कुचित भएको छ। यो सङ्कुचनको बेला पार्टीलाई कसरी फेरि उठाउने भन्नेतर्फ सोच्नुपर्छ।
फेरि जो हार्यो त्यसैलाई सोध्नुहोस् भनेर चाहिँ नभन्नु होला।
त्यो भने तपाईँ पहिले तपाईँ बोल्ने होइन होइन, तपाईँ एउटा प्रश्नको जवाफ नदिकन अर्को सोध्न पाउनु भएन नि।
तपाईँ पार्टीको जिम्मेवार नेता भएको कारणले मैले अर्को प्रश्न के सोधेँ भने
तपाईँले एउटा कुरा उठाउनुहुन्छ, तपाईँ सुन्नु न जवाफ जस्तो छ। तपाईँले भनेको प्रश्नको म जवाफ दिइरहेको छु। जवाफ के हो भन्दा पार्टी अप्ठ्यारोमा छ, जिम्मेवार भएर सोध्नु पर्यो। जिम्मेवार भएर सोध्ने भनेको के भन्दाखेरि सबभन्दा माथिल्लो तहमा नेतृत्वमा भएको शेरबहादुर देउवाजी हाम्रो पार्टीको सभापति, वरिष्ठ नेता रामचन्द्र पौडेलजी, उहाँहरूले उदार भएर सोध्नु पर्यो। उहाँहरूले जुन शैलीले पार्टी सञ्चालन गर्नुभयो त्यो शैलीमा केही कमी कमजोरी खोट रहेछ, खामी रहेछ भन्ने कुरा आज प्रश्न छ। त्यसैले उहाँहरूले यही शैलीबाट पार्टीको नेतृत्व चलाउन सक्नुहुन्न, त्यो स्पष्ट छ। उहाँहरू उदार भावले हिँड्नु पर्यो। तर सँगसँगै उहाँहरूको उछित्तो काटेर को चाहिँ जिम्मेवारीबाट मुक्त हुन्छ? म जिम्मेवारीबाट मुक्त हुन्न। मेरोभन्दा जिम्मेवारी रामचन्द्र पौडेलको बढी हो, रामचन्द्र पौडेलभन्दा बढी शेरबहादुर देउवाको, मेरोभन्दा तलको आम के अरे पार्टीको एउटा क्रियाशील सदस्य महाधिवेशन प्रतिनिधिको मेरोभन्दा जिम्मेवारी कम हो। मेरो पनि जिम्मा छ कांग्रेस आज यहाँ पुग्नमा। त्यसैले मैले नेताको उछित्तो काटेर हुँदैन। के अरे परिवर्तनै नेतृत्व गर्ने हो भने पार्टीले विधानले दिएको प्रक्रियामा अगाडि बढ्न तयारी गर्न मिल्छ, त्यो गर्छु पनि भन्नुभएको छ साथीहरूले, गरे भयो। मैले उभिने गएर आजको दिनमा नेताहरूलाई उदार भएर सोच्नुहोस्, हिजो तपाईँहरूले चलाएको शैली अनुमोदित भएन, पार्टी कठिनाइमा छ भनेर भन्ने हो। अब मभन्दा अरू साथीहरू जसले के भन्दा एकै बाजी यही मौका, अब अहिले के अरे नेता जति सबैलाई पोको पारेर के अरे डाँडाबाट खसालिहालौँ भनेर डोकोमा हालेर खसालिहालौँ भनेर सोच्नु भने त्यसको लागि पनि उपयुक्त बेला होइन। अहिले नेताहरूलाई डोकोमा हालेर के अरे भिरबाट खसाल्ने बेला पनि छैन। नेताहरूले हामीले गरेर केही बिग्रिएको छैन, हामीले चलाउन कसैले पनि सक्दैन भनेर के अरे अनुदार भएर बस्ने बेला पनि छैन।
समीक्षा हुन जरुरी छ।
नेताहरू उदार हुनु पर्यो र के अरे नेता बदल्नुपर्छ भन्नेले यही बेलामा चाहिँ डोकामा हालेर भिरबाट खसाल्छु भन्ने पनि सोच्नु भएन।
प्रभावशाली भनिएका नेताहरू पनि पराजित भए। तपाईँ पनि हुन त प्रभावशाली नै हो, तर आफ्नो विजयलाई मुख्य कारण के मान्नु भएको छ पार्टीले अपेक्षित भोट नल्याउँदा?
मैले दुईटा कुरा भने, त्यहाँ बोल्दा पनि भने, यहाँ पनि तपाईँलाई दोहोऱ्याएर भन्छु। एउटा मेरो क्षेत्रमा मेरो पार्टी एकताबद्ध भयो, त्यो एकताबद्ध बनाउन सक्यौँ हामीले, त्यो एउटा मुख्य आधार हो।
के अन्तर्घात भएन?
दोस्रो आधार, आम मतदाताको बिचमा यो मान्छेले केही गर्छ। धेरै कठिनाइ भएको क्षेत्र हो, विराट र बजारको क्षेत्र होइन, गाउँको क्षेत्र हो, नदी नदी छ, बाढीको पीडित छ, सुकुम्बासी थुप्रो छन्, एकदमै असाध्यै गरिबी छ। राजमार्गभन्दा दक्षिणको बेल्टमा आदिवासी जनजातिको असाध्यै ठुलो सङ्ख्या छ, दुःख धेरै बाटो छ, बाटोघाटो छैन, धुलो बाहेक केही छैन। त्यस्तो ठाउँमा मलाई हेर्दाखेरि मतदाताले यो मान्छे भयो भने यसले काम गर्न सक्छ, यसलाई जिताउँ भन्ने भयो। त्यसैले मेरा प्रतिको आशा र विश्वास जगाउन सकेँ, मेरो पार्टी एकताबद्ध भयो। होइन भने 8000 भोटले गठबन्धनभन्दा, कम्युनिस्ट गठबन्धनभन्दा हाम्रो पार्टी 8000 भोटले तल थियो, झन्डै 2000 भोटले मैले जितेँ। 8000 तल भएकोमा 2000 भोटले जित्ने, झन्डै 2000 भोटले 1800ले जितेँ। 2000 भोटले जित्ने भनेको यही दुईवटा
झन्डै 10,000 मत बढी बनाउनु पर्यो,
भने यही दुईवटा आधार, एउटा मेरो पार्टी एकताबद्ध भयो होइन, मेरो पार्टी, अब अर्को कुरा के भन्दाखेरि जनतामा त्यो विश्वास जगाउन सकेँ। अनि मेरो पार्टी एकताबद्ध भएपछि एउटा ऊर्जा त्यहाँ के थियो भने गिरिजाप्रसाद धेरै चाहिँ क्षेत्र, यो क्षेत्र गिरिजाप्रसाद कोइरालाले पटक पटक जित्नुभएको भाग चाहिँ धेरै पर्थ्यो होइन, 2/3 जति त्यो भाग पर्थ्यो। त्यहाँ पुराना पुराना काङ्ग्रेस, जसले काङ्ग्रेस छोडेको पनि निकै वर्ष भइसकेको थियो, गिरिजाबाबुलाई पटक पटक चुनाव जिताएर पठाएको, तर 64 पछि त गिरिजाबाबु उम्मेदवार हुनुहुन्न थियो। गिरिजाबाबुलाई पटक पटक चुनाव जिताएर पठाएको, आमोद दाईलाई पटक पटक चुनाव जिताएर पठाएको साथीहरू जो पार्टी छोडेर जानुभएको थियो उहाँहरू पनि फर्केर काङ्ग्रेसमा निकै ठुलो सङ्ख्यामा आउनु, कोही एमालेमा आउनुहुन्थ्यो, कोही माओवादीमा आउनुहुन्थ्यो, कोही फोरममा आउनुहुन्थ्यो, केमा आउनुहुन्थ्यो, उहाँहरू काङ्ग्रेसमा आउनु। र अर्को के भन्दाखेरि मलाई उम्मेदवारीको लागि प्रस्ताव गिरिजाबाबुको छोरी सुजाता कोइरालाले गर्नुभयो। मलाई चुनावमा असाध्यै मेहनत गरेर काठमाडौँ बसेर पनि दिनरात मान्छेलाई फोन गरेर आमोद प्रसाद उपाध्यायले सहयोग गर्नुभयो। मैले भन्न खोजेको खालि त्यो सिम्बलको रूपमा भन्यो भने सुजाताजीले प्रस्ताव गर्नुभयो, आमोद दाईले दिनरात खटेर काठमाडौँबाट बिरामी मान्छेले मलाई सहयोग गर्नुभयो। त्यहाँको पार्टीको पुरै एकताबद्ध रूपमा काम गर्न सक्यो। त्यो ऊर्जा गिरिजाप्रसाद कोइराला क्षेत्र है, यहाँ हार्नु हुँदैन भन्ने भयो। त्यो हार्नु हुँदैन भनेपछि जित्न सकिन्छ भन्ने मानसिकता कहाँबाट आयो भन्दाखेरि त्यहाँ हामीले दुईवटा मेयर, रतुवामाई र सुनबर्सी नगरपालिकामा हामीले मेयर दुइटैमा, एउटा त उपमेयर पनि अनि बहुमत दुइटैमा जितेका छौँ।
जितेको छ।
त्यसले साथीहरूमा के भरोसा जायो भने अस्ति भर्खर नगरपालिका जितेका छौँ नि त, जित्न सकिन्छ। अर्को नगरपालिका जहाँ हामीले मेयर हारेका छौँ, अरू पदहरूमा जितेका छौँ, त्यहाँ केही वार्डहरू जहाँ के भन्दाखेरि वार्डहरू मात्रै परेका छन्, त्यहाँ वार्डमा केहीमा जितेका छौँ, केहीमा हारेका छौँ। त्यसैले जित्न सकिन्छ भन्ने भरोसा बढ्यो हाम्रो साथीहरूलाई। एकताबद्ध भएपछि जित्नुपर्छ, गिर्जाको क्षेत्रमा के अरे जितेर देखाउनुपर्छ भन्ने भयो, ऊर्जा थपियो। त्यसैले पार्टी एकताबद्ध भयो, जनता मतदाता, आम मतदाता यो मान्छेले केही गर्न सक्छ भन्ने आशा विश्वास जागृत गराउन सके। हाम्रो कार्यकर्तामा थप ऊर्जा कसरी आयो भने गिर्जाको क्षेत्र जित्नै पर्छ, जित्ने सम्भावना छ। यसकारण कि हामीले अस्तिको स्थानीय तहमा मेयर दुई ठाउँमा जितेका छौँ, उपमेयर एक ठाउँमा जितेका छौँ, वार्डहरू जितेका छौँ भनेर त्यो आत्मविश्वास बढ्यो।
सोधौँ अब
हजुर,
संविधानको कुरा गरेका छन्, 33% महिलाको कुरा गरेको छ, अहिलेको सरकारको गठनको विषय पनि त्यसमै गएर अझ बढी अल्झेको छ। तपाईँको त्यत्रो ठुलो पार्टीबाट, यसभन्दा अघि त सम्भवतै ठुलो पार्टी थियो, एकजना महिला पनि प्रत्यक्षतर्फ जितेनन्। अब यो नभए
जिताउन सकिएन, जिताउन सकिएन,
के थियो कारण?
जिताउन सके थाहा छैन मैले। अब धेरै क्षेत्रको होइन तर एउटा कुरा तपाईँ जस्तो मलाई सुविधा के प्राप्त भएन भने गएको 2 महिना म एउटा क्षेत्रमा फोकस भएर बसेँ।
फेरि उहाँलाई नै सोध्नुहोस् नभन्नुहोस्, तपाईँले को बुझाइमा के बुझ्नु भएको छ? फोकस हुनुभयो।
भर्खर काठमाडौँ आएको छु, 2 दिन भएको छैन, अहिलेसम्म काठमाडौँको ट्राफिकसँग पनि बानी परिसकेको छैन। पहिलो टेलिभिजन स्टुडियोमा म पसेको छु है, योभन्दा अगाडि कुनै टेलिभिजन स्टुडियोमा पसेको छैन। देशभरिको 165 क्षेत्रको जानकारी छैन, जिताउन सकेनौँ त्यो भन्छु मैले। अब एक तिहाई पुर्याउनको लागि समानुपातिकबाट पुर्याउन सकिन्छ, पुर्याउँछौँ, त्यो पनि गर्छौँ होइन, पुर्याउँछौँ, पुर्याउने ठाउँ छ, त्यो चाहिँ हेरेको छु मैले। त्यो बाहेक अब के भन्दाखेरि किरण यादव लडाएको ठाउँमा किन हार्यो मलाई थाहा छैन, मैले अहिले त्यसै बोलेर त भएन नि, नजानिकन टिप्पणी गर्नु भएन, जिताउन सकेनौँ हामीले होइन। त्यस्तै अम्बिका उठ्नु भएको थियो काठमाडौँमा 3 नम्बरमा, अम्बिकाजीलाई जिताउन सकेनौँ होइन। त्यसै जिताउन नसकेको कुरा सही हो, किन जिताउन सकेनौँ अहिलेसम्म मैले जानकारी पाइसकेको छैन
पोलिसी के हुनुपर्थ्यो? तपाईँ त निकै जानकार प्रभावशाली नेता हो नि, त्यति त थाहा हुन्छ नि। जिताउनै पर्ने भए त पोलिसी अलिकति अब्बल मानिएको ठाउँमा दिन सकिन्थ्यो होइन?
होइन। यही हामीले प्रयत्न गरे हो। अब तपाईँहरूलाई भन्दाखेरि फेरि के भन्दाखेरि कहाँबाट कहाँ टिप्पणी गर्नु होला। एउटा कुरा, नेपालमा महिला पछाडि पर्नु भएको छ, पछाडि पर्नु भएको हुनाले राजनीतिमा पनि जति पुरुष देखिने ठाउँमा भिजिबल ठाउँमा हुनुहुन्छ त्यति भिजिबल ठाउँमा महिला हुनुहुन्न। त्यति भिजिबल ठाउँमा नभएपछि प्रत्यक्ष चुनाव जित्नलाई सँगै एउटा भिजिबल पुरुष लडिरहेको हुन्छ, एउटा लेस भिजिबल महिला लडिरहेको हुन्छ, त्यसरी जित्नलाई त्यो कठिनाइ हुन्छ है। त्यसैले उठाउनु हुँदैन भने उठाउनुपर्छ, अगाडि बढाउनुपर्छ। तर महिलालाई स्वाभाविक रूपले के भन्दाखेरि लेस भिजिबल महिला हुन्छ, सयको पुरुष प्रतिस्पर्धी निकै भिजिबल भए हुन्छ, त्यसैले कठिनाइ छ। फेरि हाम्रो समाज अलिकति विभेद छँदैछ, विभेद का कारणले पनि महिलाहरूलाई अझ कठिनाइ छ, जिताउन सकेनौँ, त्यो ठिक कुरा हो। हामीले हिजो जितेका महिलाहरूलाई जिताउन सकेनौँ होइन, पार्टीले जिताउन सकेन होइन। अब त्यो त कमी छ नि समाजमा। त्यसैले त हामीले यस्तो कठिनाइ छ भनेर समानुपातिकबाट भए पनि एक तिहाई पुर्याउनुपर्छ भन्ने नभए राख्नै पर्दैन थियो नि।
हो,
एक तिहाई पुर्याउनुपर्छ भन्ने प्रावधान राखेकै महिलालाई चुनाव जित्न कठिनाइ छ, तर महिलाको प्रतिनिधित्व हुने उपाय गर्नै पर्छ, त्यसका लागि समानुपातिकबाट भए पनि गर्नुपर्छ भनेर गरे हो त।
यसलाई संविधानको सुन्दर पक्ष भनौँ, राम्रो पक्ष भनेर बुझौँ। अब अन्तिमतिर पनि आइपुगेका छौँ। मुलुकलाई अगाडि बढाउनको लागि अब तीनवटा ठुला पार्टीलाई फेरि पनि जनताले मत दिएका छन्, त्यसको विकल्पमा अरू देखिनन् भनेपछि तपाईँहरूको प्रतिपक्ष रहँदा पनि भूमिका के हुनुपर्छ र बाँकी दुई पार्टीलाई तपाईँको सुझाव के हुन सक्छ?
अनि म उहाँलाई सुझाव दिन्न, मैले आफूले जान्ने हो। माथि माथि के अरे सतहमा हेर्दाखेरि अब जनताको मतको आधारबाट हामीलाई जिम्मेवार विपक्षको भूमिका गर्न मत पाएको छौँ हामीले होइन।
हो,
हाम्रो सङ्ख्या त्यही चाहिँ हामी जिम्मेवार विपक्ष भएर काम गर्ने हो। उहाँहरू दुईवटा के गर्नुहुन्छ हामीले त्यसमा चिन्तै गर्नु परेन। आज मलाई मेरै पार्टीको चिन्ता छ, पार्टी के अरे नेपाली जनताको सबैभन्दा प्रिय पार्टी आज दोस्रो स्थानमा भएको छ इतिहासमा।
त्यो पनि झन्डै समानुपातिकले बचायो।
हामी समानुपातिक मत पपुलर भोट त एमाले हाम्रो बराबर छ नि। उहाँहरू त्यसरी नभन्नुहोस्, गठबन्धन भएको हुनाले उहाँहरूले धेरै ठाउँमा चुनाव जित्नुभयो, हामी अलग्गै चुनाव लड्यौँ। एमाले हाम्रो भोटमा कति हजारको फरक छ, समानुपातिकमा 45,000को भोट छ, फरक छ। प्रत्यक्ष त दाँजो गर्न मिलेन, हाम्रो बढी छ, तर उहाँहरूको 101 ठाउँमा लडाएको थियो, हाम्रो 150-52 ठाउँमा लडाएको थियो, त्यसैले त्यो दाँज्न मिलेन, दाँज्न मिल्ने समानुपातिको भोट हो। समानुपातिको प्रदेशमा पनि केन्द्रमा पनि 45-50 हजारको फरकको मार्जिनमा छौँ।
छ
त्यसैले उहाँहरूको र हाम्रो जनताको बिचको पपुलारिटी त बराबरै जस्तो छ, हाराहारीमा छौँ।
छ
तर उहाँहरू गठबन्धन बनाउनु भएको हुनाले उहाँहरू गठबन्धन आज बहुमतमा छ, त्यसैले सरकार उहाँहरूले बनाउने। अब कसरी बनाउनुहुन्छ भन्ने त उहाँहरूको चिन्ताको विषय हो। मैले उहाँहरूको चिन्ता किन बोक्नु पर्यो? मैले आफ्नै चिन्ता बोक्न सकेँ भने जाति हो। मेरो पार्टीलाई फेरि सबैभन्दा नेपाली जनताको प्रिय पार्टी, सबैभन्दा बलियो पार्टी, बहुमतको पार्टी, विपक्ष हुँदा पनि जिम्मेवार प्रतिपक्ष भूमिका गर्न सक्ने, लोकतन्त्रलाई कहीँबाट पनि के अरे चुनौती आयो भने सामना गर्न सक्ने काम पो गर्ने त मैले।
तपाईँको कुरासँग म सहमति राख्दै, व्यक्ति, पार्टी र मुलुक सबै थोक सँगसँगै आउँछ नि। पार्टीको मात्रै चिन्ता गरेर मुलुकको बारेमा फेरि म जान्दिनँ भन्ने त होइन नि।
पार्टीको चिन्ता होइन,
सरकार चलाउँदा कसरी चलाउँदा ठिक हुन्छ भन्ने चिन्ता त हुन्छ नि।
हेर्नुहोस् यो मेरो पेसा नै होइन। मैले के भन्दाखेरि दुईवटा कम्युनिस्ट पार्टीहरू के के गरून् भन्ने मेरो चिन्ताको विषय होइन। उनले देशको हितमा काम गरून्, गरे भने भले हो, गरेनन् भने हामी त्यहाँ के दह्रो खरो गरेर उभिन विपक्षमा तयारै छौँ नि त। अब उहाँहरू यत्रो चुनाव जित्नु भएको छ, उहाँहरूको धेरै बुद्धि क्षमता भएको हुनाले हाम्रो बराबरीको पार्टीले अर्को पार्टी मिलाएर यसरी चुनाव जितेको बेलामा उनलाई मेरो बुद्धिको जरुरतै छैन, त्यहाँ यति धेरै बुद्धि छ। त्यसैले मैले आफ्नो बुद्धि त्यहाँ उधारो दिनुपर्ने आवश्यकतै छैन। मेरा बुद्धि त यहीँ प्रयोग गरे भइहाल्यो नि मैले।
समयका लागि धेरै धेरै धन्यवाद। बुद्धि यता चाहिँ खेर नजाओस्, कहीँ न कहीँ युटिलाइज होस् तपाईँको बुद्धि।
धन्यवाद तपाईँलाई पनि र माउन्टेन टेलिभिजनलाई पनि आमन्त्रण गरेर मलाई आफ्नो कुरा राख्ने अवसर दिनुभएकोमा।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल। उहाँसँग हामीले खरो प्रश्नमा कुराकानी गऱ्यौँ। निर्वाचन पछिको परिस्थितिका विषयमा भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ। सबै बिदा चाहन्छौँ। नमस्ते।